अरूको घरमा भाँडा माझेर लुगा धोएर घर सम्हालेको छु नि।
बिचरा यति सानो उमेरमा यति ठुलो सङ्घर्ष, पिर नगर। अब तिम्रो लागि म छु, मेरो लागि तिमी छौ।
श्रुति, ल अझै पनि कफी अर्डर गरेको छैन? म त वास्ते लाग्यो भनेर दौडी दौडी आएको। ल ल ल छिटो कफी अर्डर गर, त्यो पेसेन्टलाई इन्जेक्सन दिनु छ।
सुन्नुहोस् न, मलाई एक्कासी एकदमै टाउको दुखेर आयो, सायद माइग्रेनले होला। यस्तो बेलामा कफी पनि खान हुन्न। हजुर पिएर आउनुहोस् न है, म जाँदै गर्छु।
अह, तिमी बिना त कफी पिउनुको मजै आउँदैन। कमसेकम नपिए पनि कम्पनी त देऊ।
त्यसो भए हजुर पिएर आउनुहोस्, म गएँ।
अह, तिमी बिना त न।
त्यसो भए हिँड्नुहोस्, उहाँ पेसेन्टलाई इन्जेक्सन दिनु छ, पछि आएर पिउँला।
तर कफी?
पछि आएर पिउँला, हिँड्नुहोस् न।
बाबु कहाँ जान लाग्छ त?
जहाँ गए तिमीलाई के चासो क्या? हिँड्ने बेलामा कहाँ जान लाग्यो भनेर नसोध भने होइन, साइड बिग्रिन्छ भनेर जति भने पनि लाग्दैन तिमीलाई।
कहाँको ठुलो काममा जान लागिस् र सायद बिग्रिन?
त्यही त, तिम्रै छोरी जान्छ नि ठुलो काममा, त्यसैलाई साइड पार न।
पक्का त्यो हिजो लिएको पैसा होला नि तसँग, 2000 जति दिएन।
किन?
भान्सामा मरमसला सकिएको छ, ल्याउन पर्यो। श्रुतिको तलब पनि आएको छैन।
2000मा कतिवटा सुन्ना हुन्छ थाहा छ तिमीलाई? त्यो 2000 कमाउनको लागि कति पापड बेल्नुपर्छ। छैन मसँग पैसा सैसा। यो घरको जिम्मेवारी हजुरको जेठी छोरीले लिएकी होइन, त्यसैले निर्वाह गर्छ, त्यहीसँग माग न।
कस्तो कुरा गरेको बाबु तैँले?
यी यस्तै जापानिजमा बोलेको छैन त मैले, नेपालीमै बोलेको छु। अहिले पछि बुझ्थ्यौ त, किन बुझ्न भयो त?
यो घरको ठुलो बडा भनेको नै तै होस्, तैँले कमाएर घर धान्नु पर्ने हो। बहिनीहरूको लागि बाउपछिको बाउ तै होस् छोरा। बिहे गरेर घर खाने उमेरमा हामीलाई पालेर बसेकी छ बिचरी सुर्ती। यो अवस्थामा बहिनीको कमाइ खाएर बस्न लाज लाग्दैन तँलाई?
अह, लाग्दैन। त्यो माथि मैले यो घरको के नै खाएको छु र लाज लाग्न? म जे खान्छु आफ्नै खान्छु।
बाबु, ए बाबु, हे ईश्वर, नसकिनु भयो।
गर्छु नि, अरूको घरमा भाँडा माझेर लुगा धोएर घर सम्हालेको छु नि।
श्रुति, के भयो? Any problem?
छैन डाक्टर साहब,
नो श्रुति, अघि नैदेखि यहाँ फोनमा रिङ बजिरहेको छ, तिम्रो ध्यान नै छैन। ल, फोन किन काटेकी? कुनै इमर्जेन्सी कल होला, यसरी फोन काट्दा प्रब्लम होला नि फेरि।
प्रब्लम नै यही हो। मेरो मतलब मलाई फोनको घन्टीको आवाज एकदमै इरिटेट लाग्छ।
ओके, त्यसो भए मोबाइल साइलेन्टमा राख न त।
अब त्यसै गर्नु।
त्यो त सब ठिक छ श्रुति, तर मैले जहिलेदेखि तिमीलाई भेटेँ त्यो दिनदेखि तिमी डिस्टर्बेन्समा लागिरहेछौ। तिमी सधैँ यस्तै हो या कहिलेकाहीँ मात्रै यस्तो हो?
म सधैँ यस्तै हो डाक्टर साहब।
अनि यसरी कसरी लाइफ चल्छ श्रुति?
आजसम्म त चलिरहेकै छ, अब अगाडि पनि चलिरहन्छ।
त्यस्तो होइन नि श्रुति, यस्तो सुन्दर जीवनलाई यस्तो निराशा भएर जिउनु हुँदैन।
त्यो त मलाई पनि थाहा छ डाक्टर साहब, तर जीवन सोचेर चाहे जस्तो कहाँ हुँदो रहेछ।
हुन्छ नि लाटी, यसरी हरेस खानु हुन्न। आफ्नो लाइफ कसरी जिउने भन्ने आफ्नै हातमा हुन्छ।
त्यो त सब भन्ने कुरा हो डाक्टर साहब, जीवन त सधैँभरि एउटा त्यागको हिसाबले नै जिइन्छ।
त्यो त मलाई पनि थाहा छ श्रुति। श्रुति, पख न श्रुति, कस्तो हुन्छ नि, के भएको यो मान्छेलाई? श्रुति।
पेट त भरियो, तर यो खानाको पैसा चाहिँ।
जिङ्गाको आहारा दैवले पुर्याउँछन् भन्थे, पुर्याउनै पर्यो नि।
के पारा हो के तिम्रो? आजसम्म एक महिना भइसक्यो, भिडियोको नामो निशाना छैन। यस्तो पाराले नि हिरोइन बन्छु म?
तिमी पिर नगर न, तिम्रो लागि भनेर त्यत्रो 1 लाख रुपियाँ लगानी गरेको छु, 2-4 दिनमा हुन्छ भन्दै थियो। डाइरेक्टरले फोन गर्दाखेरि मिलाउँदै होला नि।
मलाई त रिस उठिसक्यो, यत्रो समय भइसक्यो, आफूलाई कत्रो रहर छ हिरोइन बन्ने, केही त गर न।
त्यही रहरले त गर्यो नि जे गर्यो, तिम्रो खुसी नै मेरो खुसी भन्नु त्यत्रो पैसा लगानी गरेँ, झन् आफूलाई कति धेरै टेन्सन भएको छ।
त्यो डाइरेक्टरलाई भन न एकचोटि फोन गरेर, यो हप्ताभित्रमा त भएन भने म त गाउँ फर्केर जान्छु।
हेलो हेलो, साँच्ची त्यो कुरा के भयो? ए तेरी यार, त्यस्ता हिरोइनहरूलाई हटाइदिनुहोस्। जसले डाइरेक्टर प्रड्युसरको कुरो मान्दैन त्यस्ताले प्रोजेक्टमा कसरी लिन्छ? मैले भनेको मान्नुहोस्, अहिले नै हटाइदिनुहोस्। अब सुटिङको सेड्युल चेन्ज गर्नुहोस्, पर्सि होइन भोलि नै सुटिङ गर्नुपर्छ। कलाकारको तपाईँ चिन्ता नलिनुहोस्, म आफै खोज्छु, बुझ्नुभयो होइन? ल ठिक छ, म भरे फोन गर्छु है त। ल बाई अहिले।
नमस्ते सर।
नमस्ते। मैले त तपाईँहरूलाई चिनिनँ नि।
सर म रूपक, यिनी मेनुका। यिनलाई भिडियो खेल्ने ठुलो रहर थियो, त्यसैले हजुरले के गरिदिनुहुन्छ कि भनेर।
ओहो, भिडियो खेल्ने र बसौँ न, बसेर कुरा गरौँ न। बसौँ बसौँ।
डाक्टर साहब, यहाँ कफी नखाऊ, जाउँ।
अरे कस्तो कुरा गरेँ कि कफी अर्डर भइसक्यो, अब 10 मिनटमा त आइहाल्छ नि, अनि पिउँला जाउँला।
होइन, मलाई यहाँ पिउन मन छैन, हिँड्नुहोस् न जाउँ।
अजीब छौ बा तिमी पनि, आखिर म त तिमीलाई बुझ्नै सक्दिनँ, समस्या के हो तिम्रो?
मेरो समस्या उ त्यो मेरो दाजु बिचरा यी नानी बाबुहरूलाई मुर्गा बनाउनको लागि गफ दिँदैछ।
भनेपछि गर्लफ्रेन्डलाई हिरोइन बनाउन 1 लाख पनि खुवाइसक्यो होइन?
हजुर सर।
बिचरा गयो भाइ तिम्रो त्यो पैसा। तिमीले काठमाडौँका डाइरेक्टर प्रड्युसरहरूलाई चिनेकै छैनौ। यहाँ काठमाडौँका डाइरेक्टर प्रड्युसरहरूलाई पैसा दिनु भनेको कुकुरलाई घिउ पैँचो दिनु सो सर हो, बुझ्यौ? तर अब तिमीहरूले चिन्ता नगर, जो भयो सो भयो, तिमीहरू मसँग आइपुगेका छौ, अब बच्यो। मैले कतिलाई हिरो हिरोइन बनाएँ। आहा, यो फ्रेम, यो एङ्गल, प्रोफाइलमा तिमीलाई सबैभन्दा राम्रै देखिन्छ, बुझ्यौ?
घरको जेठो बाठो, हामी सबैजनाको सहारा, तर नामको मात्र, दाई भन्न पनि लाज लागेर आउँछ। अब बिचरा आज यिनीहरूलाई पनि नराम्रोसँग फसाउनु।
अब के गर्ने त, तिमीले मात्रै चिन्ता लिएर हुँदैन, समय आएपछि आफै बुझाउँछ, धेरै चिन्ता नलिनु।
सर हजुरले यो भिडियोमा यिनलाई जसरी भए पनि चान्स दिनु पर्यो। हजुरको यो गुण हामी जिन्दगीभर बिर्सिने छैनौँ।
तिमीहरू पिर नगरेर म छु, बुझ्यौ? Waiter, waiter, bill please.
Thank you sir.
Welcome Nara. ल ठिकै छ, सेट पर्सै बिर्सेछु हेर न।
केही छैन सर, हामी छौँ नि, हामी तिरौँला।
Okay, it's okay. हे तेरि पर्दैन भनेको फेरि तिमीहरूले मलाई ऋण लगाउने भयो नि।
कहाँ ऋण लाग्नु सर, हजुरले गरेको गुणको अगाडि यो केही पनि होइन।
Thank you, thank you, thank you. Hello, भोलिको लागि तयारी गर है, मैले हिरोइन पाइसकेको छु है। ल ल, भोलि नै भेटौँला है त। ल okay, bye.
Thank you sir, हजुर त हाम्रो लागि दैव नै हुनुभयो नि।
ए तेरी, किन त्यस्तो भनेको? त्यसो नभन न, म त यस्तै हो, के गर्नु, अरूको इच्छा आकाङ्क्षालाई म कहिले मार्नै सक्दिनँ क्या। ल हामी भोलि भेट्छौँ है त, अहिलेलाई म लाग्छु है।
हस् हुन्छ।
साँच्ची भाइ, हुन त म त्यस्तो मान्छे होइन, तिमीले कन्डिसन थाहा पाइहाल्यौ होइन। म डाइरेक्टर जस्तो मान्छे लखर लखर हिँड्ने कुरो नै भयो भने ट्याक्सीमा जानुपर्छ। यसो गर न, मैले पर्स बिर्सेको थाहा पाइहाल्यो होइन, मलाई 1000 रुपियाँ देऊ न, म यो अघि तिमीले तिरेको बिलसहित गरेर भोलि रिटर्न गरिदिन्छु आफ्टर सुट है।
ए भइहाल्छ नि sir।
Okay, thank you thank you thank you thank you thank you राजा है, म भोलि रिटर्न गर्छु है त। Okay, bye, see you tomorrow, bye bye.
कान्छी, यतिका सामान कहाँबाट ल्याइस्?
जहाँबाट ल्याए पनि तिमीलाई के चासो, तिमीले किन्दा हो र?
बिना कमाई धमाईको मान्छेले यस्तो महँगीमा यत्रो सामान ल्याउँदा आमाले कहाँबाट ल्याइस् भन्दाखेरि आमालाई यस्तो जवाफ दिन्छन्?
खाइस् खाइनस्, सन्चो बिसन्चो त केही चासो हुँदैन त तिमीलाई। अनि मैले यत्रो सामान किनेर लिएर आउँदा चाहिँ किन चासो लिनु पर्यो? काहीँ नभए तिम्रो प्यारी छोरी छ त, त्यसैको चासोले भइगयो त।
कस्तो नचाहिने कुरा गरी कि मेरा लागि तिमीहरू तिनैजना बराबरी हौ। तिमीहरूलाई जन्माउँदाखेरि मलाई उति नै पीडा भएको थियो। बाबुआमाको लागि सबै सन्तान बराबरी हुन्छन् छोरी।
सब भन्ने कुरा मात्रै हो, तिमीले कसलाई कहाँ र कसलाई पाहा गर्छौ राम्रोसँग थाहा छ मलाई।
चुप, अब बर्ता नबोल।
किन नबोल्नु, मुख सब बोल्छु। जसले कमाएर दिन्छ त्यही सन्तान प्यारो हुन्छ होइन आमा बाउको लागि।
खुब जानेकी छस्, तँलाई पढाएको आज यहीँ सुन्नलाई रहेछ होइन?
किन पढायो त छेउ न टुप्पोको? सुत्रीलाई जस्तो खर्च गरी गरी थोडी न पढायो र मलाई।
तिमीहरूको मती उस्तो भएको बिचरा त्यो सुरुतीले त अर्काकोमा नोकरी गरेर पढेकी हो। तेरा बाउले कमाएर राखिदिएको थिएन क्यारे?
थियो होला नि, हामीलाई के थाहा, हामीले देखेनौँ।
आफूले पढ्न चाहँदा चाहँदै तिमीहरूको भविष्य सोचेर आफूले पढ्न पनि पाइन। तिमीहरूको पढाइको लागि भनेर खर्च जुटाउनलाई आफ्नो पढाइ बिचमै रोकी।
ल भो, फेरि लेक्चर सुरु हो। घरको सारा खर्च म एक्लैले धान्नुपर्छ।
ओहो, तिम्रो पैसा चाहिँ कहाँबाट आउँछ?
गर्छु नि, अरूको घरमा भाँडा माझेर लुगा धोएर घर सम्हालेको छु नि।
जो भयो सो भयो, तिमीहरू मसँग आइपुगेको छौ, अब बच्यो। मैले कतिलाई हिरो हिरोइन बनाएँ। आहा, यो फ्रेम, यो एङ्गल, प्रोफाइलमा तिमीलाई सबैभन्दा राम्रै देखिन्छ, बुझ्यौ?
श्रुति, श्रुति,
हजुर डाक्टर साहब,
यो के गरेको तिमीले?
पेसेन्टलाई इन्जेक्सन दिन लागि।
या त्यो त मैले पनि देखिरहेको छु, बट यो हेर त, कुन पेसेन्टलाई कुन औषधि दिनुपर्ने, कुन सिरिन्ज दिनुपर्ने, भएको के छ तिमीलाई? Are you all right?
Oh my God, I am so sorry doctor साहब,
हाम्रो यो पेसामा सरीले चल्दैन नि श्रुति। म एकछिन मात्रै ढिला भएको भए तिम्रो यो सानो मिस्टेकले केसम्म हुन सक्थ्यो, कल्पना गरेकी छौ? होला, तिम्रो समस्या होला, म बुझ्छु, तर आफ्नो समस्याले गर्दा अरू कसैको पनि जीवनमा क्षति हुने काम गर्नु हुँदैन नि।
मैले जानेर होइन डाक्टर साहब।
मलाई थाहा छ श्रुति, तिमीले जानेर गल्ती गरेको होइन र तिमी त्यो क्याटेगोरीमा पर्ने केटी पनि होइनौ।
तर पनि श्रुति, यो हाम्रो फिल्ड भनेको नि एकदमै सेन्सिटिभ फिल्ड हो। एक मिस लाइफ फिनिस।
हो थाहा छ डाक्टर साहब, अब आइन्दादेखि मबाट यस्तो भुल हुने छैन। एकपटकलाई I'm so sorry.
ठिक छ, तिमी अर्को पल्लो वार्डको पेसेन्टलाई औषधि दिने गर, म उहाँलाई इन्जेक्सन दिएर आउँछु।
हुन्छ
Give me.
Doctor साहब, यो कुरा माथि नभनिदिनु है, माथि थाहा भयो भनेदेखि मेरो त सर्वस्व नै डुब्छ।
ओके, तिमी ढुक्क हौ, यो कुरा तिमी र मबाट बाहिर कहीँ पनि जाँदैन, तर आइन्दादेखि यस्तो मिस्टेक गर्नु भएन। ओके, खै यो मलाई दिऊ, म सबै करेक्सन गर्छु।
हुन्छ डाक्टर साहब।
यो मेल पनि बल्ल गयो। यो नेटले पनि कति दुःख दिन सक्यो हो। यो नेपालको नेटको बारेमा कुरा गरेर साध्यै छैन।
या दुई चार दिन चुप्प लागेको थियो, फेरि सुरु भयो। उठाउँ कि नउठाउँ, कस उठाउँछु, काम त काम लाग्छ। हेलो
हेलो कान्छी, तिमीलाई याद आउँदैन मेरो? यत्रो दिनसम्म पनि एक कल छैन है।
आउँछ नि, किन नआउनु, तिमीले पनि त कल गरेनौ नि मलाई यत्रो दिन।
अहिले त मैले कल गरेको हो नि।
मैले गर भनेको थिएँ र? तिमीले गरे पनि मैले गरे पनि कुरा त एउटै हो नि होइन र?
त्यो त हो कि, तर कता कता मैले जति माया गर्दिनौ कि जस्तो लाग्छ।
त्यस्तो जे पाइँदै नभन है, मेरो चित्त दुख्छ।
सरी सरी, मनमा लागेको कुरा भनेको मात्र हो, मन नदुखाऊ है। मलाई थाहा छ नि तिमी मलाई माया गर्छौ।
अनि के त?
ल ल भन, भरे आउँदा के ल्याइदिउँ? डेरी मिल्क कि स्नेकर्स?
केही पर्दैन, मलाई पिज्जा खान मन लाग्छ, पिज्जा ल्याइदेऊ।
पिज्जा?
किन पैसा छैन? जब त्यति ल्याउन नसक्नेले किन सोध्नु?
त्यस्तो होइन कान्छी। कान्छी कान्छी, थेत्तेरी फोन काटेछ। आफूसँग यहाँ गोजीमा जम्मा 200 रुपियाँ छ, पिज्जा कसरी लगिदिनु? सापट्टि मागेर भए पनि लगिदिनुपर्छ, मायाको सवाल छ।
ए डाक्टर साहब जान लाग्नुभयो?
अँ श्रुति, आज जाउँ कि भनेर, फेरि पेसेन्टहरू पनि आज छैन नि त, सो अलिकति छिटो जानु छ।
ए
अनि तिमी कति बेला जाने?
त्यो त हो, काम त छैन तर पनि टाइम छ अन्जेल त बस्नै परिहाल्यो।
अब म हुन्न, पेसेन्ट पनि छैनन्, अनि तिमी पनि निस्किँदा हुन्छ नि त।
होइन डाक्टर साहब, हजुर निस्किँदै गर्नुहोस्, म एकछिनपछि जान्छु।
काम हुँदा त तिमीले ओभर टाइम पनि गरेकै छौ नि, आज काम छैन, समयमै घर जाऊ। अनि मलाई लागिरहेछ कि तिमीलाई रेस्टको जरुरी पनि छ।
त्यो त हो डाक्टर साहब, तर पनि ड्युटी is a duty नि त।
त्यो त मलाई पनि थाहा छ कि, तर पनि।
बिहानदेखि त फोन रिसिभ छैन यार, न कल ब्याक गर्छ। इग्नोर गर्ने नि तरिका हुन्छ नि यार। यति बेला त पक्कै पनि अफिसमै छ, म त्यहीँ गएर कुरा गर्छु। हद गर्छ यार यो मान्छेले, छ्या।
हुन्छ सर।
हस् त डाक्टर साहब, हजुर जानुहोस्, म जान्छु है।
ल के हजुर जानुहोस्, म जान्छु, म ड्रप गरिदिइहाल्छु नि।
होइन होइन डाक्टर साहब, म सधैँ गाडीमा आउने जाने गरिराखेको छु, म जान्छु, हजुर जानुहोस् न है।
आज एक दिन मेरो गाडीमा गएर केही हुँदैन, प्लिज।
होइन कि डाक्टर साहब, आज हजुरको गाडीमा गएर मलाई फेरि बानी पर्यो भने भोलिदेखि के गर्ने?
पहिलो कुरा त बानी नै पर्दैन, यदि बानी परिहालेछ भने पनि मेरो बाटो
हजुरसँग कुरा गरेर मैले सक्दिनँ। हस्,
ल्याउ पिज्जा, यसमा ल्याइदिएको छु, अघाउँछु नि।
Thank you, मैले भन्ने बित्तिकै पिज्जा ल्याइदिएकोमा मजाले अगाउँछु।
ल तिमीले भनेको कुरा पनि नकार्न सक्छु त म।
Oh, so sweet.
ल ल तातै खाऊ, सेलाउँछ फेरि, आन्टीलाई पनि तातै खान देऊ।
म खान्न, तिमीहरू नै खाऊ, बाहिरको के के जाति मिसाएको हुन्छ।
त्यस्तो केही मिसाएको हुन्न क्या आन्टी, चिज पिज्जा हो, तपाईँलाई पनि खान मिल्छ भनेर ल्याइदिएको छु झन्।
भए पनि म खान्न, तिमीहरू नै खाऊ। अनि कान्छी दिदीलाई पनि अलिकति राखिदिउ है, बिचरी कामबाट आउँदा भोकाएर आएकी हुन्छ।
ल ल राखिदिउँला, त्यसैलाई भाग नपुग्ला भनेर आफूले नखाएकी हो, मलाई थाहा छैन। कसो नभएको यसको छोरी।
कान्छी यसरी नभन न।
चुप लाग तिमी, दुधको साँच्ची बिरालो।
Thank you so much sir,
You most welcome.
it's my pleasure. गएँ, बाई।
Bye.
यहाँसम्म आइहाल्नुभयो, चिया पिएर जानुहोस् न डाक्टर साहब।
No no no, it's okay, म नेक्स्ट टाइम आउला, आज चाहिँ अलिकति बिजी छु।
तेरेका त्यस्तो कुरा नगर्नु न, चिया त पिएर जानु यहाँसम्म आइसकेपछि। डक्टर भएर होला कति धेरै भाउ खाऊ।
अरे भाटी, म सधैँको लागि थोरै जान लागेको हो। म भोलि पर्सि आउला, फेरि पिउला होइन, खानै खाने गरेर आउला, तर अहिले अलिकति काम छ, प्लिज बुझ न कि प्लिज।
हुन्छ हस्, राम्रोसँग जानु है, दुःख दिएँ।
ल यसमा के को दुःख? Please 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 please.
Pawan, होइन के हो के तिम्रो पारा?
होइन मेरो पारा के हो, तिम्रो चाहिँ पारा के हो? भित्र हिँड्या पानी पर्यो, मैले जाने।
ल
तिम्रो चाहिँ पारा के हो? यहीँ छ।
के तरिका हो के पवन तिम्रो?
होइन मेरो चाहिँ होइन, तेरो चाहिँ तरिका के हो?
कस्तो कुरा गरे पवन तिमीले? घरको ढोकामा आएर ठुलो स्वरले नकराऊ। अहिले दाइ र आमाले थाहा पाउनु भयो भने मलाई नराम्रो सोच्नुहुन्छ।
ए हो, राम्रो नराम्रो इज्जत बेइज्जतको पनि चेष्टा छ तँलाई।
तिमीले भन्न खोजे के?
बिहानदेखि कोसँग र कहाँ थिइस्?
घर, त्योपछि हस्पिटल, अन्त कहाँ जान्छु पवन म?
वाह, हेर सत्य सावित्री बन्न खोजे कि। घरमा मात्र हुने, हस्पिटलमा हुने मान्छेले मेरो फोन काट्छ?
पेसेन्टसँग बिजी थिएँ, त्यही भएर तिम्रो फोन काटेँ कि।
कस्तो पेसेन्टसँग बिजी थिइस् सब थाहा छ मलाई।
के नचाहिने कुरा गरेको?
तैँले कामै गर्दा चाहिँ चाहिने हुने, अनि मैले चाहिँ तँसँग कुरा गर्दा पनि नचाहिने हुने।
मतलब?
त्यो कारवाला को थियो? अनि के चलिरहेको थियो त्योसँग तेरो? हँ, झुट नबोल है, सब देखिरहेको छु तेरो चर्तीकला मैले।
हे भगवान, डाक्टर साहब हो के? के नचाहिने कुरा बोलिरह?
डाक्टर भए अस्पतालमा पो हुन्थ्यो त, तेरो घरको गेटमा चाहिँ किन?
मलाई छाडिदिन आउनुभएको।
तेरो को पर्छ र तँलाई छोड्न आयो त?
अरे बाबा, उहाँ डाक्टर साहब, म उहाँको नर्स। सँगै ड्युटी सक्यो, घर फर्किँदाखेरि मलाई ड्रप गरिदिनु भयो। यसमा तिमीलाई के को आपत्ति?
किन त मेरो गर्लफ्रेन्ड होस्, तैँले मेरो फोन नउठाउने, मेरो कल इग्नोर गर्ने अनि अरू अरूसित गाडीमा हिँड्ने, अनि यो सब देख्दा देख्दा म चुप लागेर बस्नु के मेरो चाहिँ मन छैन? मेरो चाहिँ फिलिङ्स छैन? आपत्ति
I'm sorry, अब कामै यस्तै पर्यो त। I'm so sorry.
के को सरी? हँ, गर्ने बेला मन पऱ्यो अनि भन्ने बेला सरी। तँलाई थाहा छ म तँलाई लिन तेरो हस्पिटल पुगेको थिएँ। हिजोसम्म मैले वास्ता नगर्दा चाहिँ खुब मलाई माया गर्छु माया गर्छु भन्थेस्, अनि आज मैले वास्ता गर्न थालेपछि खुब इग्नोर गरिरहेको छस् होइन?
त्यस्तो नसोच न पवन,
अनि कस्तो सोच्ने त? हिजोको दिनमा माया भए पुग्छ भन्ने मान्छेले आज त्यही मायालाई बेवास्ता गरिरहेको छौ होइन?
मेरो प्रोफेसनले गर्दाखेरि तिमीलाई समय दिन नभ्याए कि मात्र हो, तर माया घटेको छैन।
त्यो सब भन्ने कुरा हो, तेरो व्यवहारले सब देखाइरहेको छ।
पवन, पवन, मेरो कुरा त सुन। कान्छी, कान्छी,
ए आइपुगिस् छोरी, किन बोलाएको यसलाई?
किन के भन्ने कुरा यसलाई सोध्नु न, यसको एन्सर यसलाई थाहा छ।
कुरा के हो कान्छी?
के त मलाई आउन साथ यही कराएको होइन, यसैलाई सोध्नु।
ए हो, अझ बुझ पचाउँछिस्? त्यो क्याफेमा तसँगै भएको मान्छेको?
को व्यक्ति अनि कहाँको क्याफे?
हेर कान्छी, मसँग तैँले धेरै नाटक नगर र मलाई तैँले यसरी नाटक गरेको मन पनि पर्दैन। रह्यो अर्को कुरा, यो पालि मैले तँलाई क्याफेमा राम्रोसँग आफ्नै आँखाले देखेको छु त्यो मान्छेसँग, अनि तेरो कुराहरू पनि नि राम्रैसँग सुनेको छु।
तैँले देखेर सुनेर के भयो त? मेरो लाइफ मेरो चोइस।
ए हो
तेरो यत्रो हिम्मत मेरो कान्छीलाई हात उठाउने?
दाइ, यो बिग्रिनुमा तपाईँको ठुलो हात छ। तपाईँले गर्दाखेरि आज यसले के गर्यो थाहा छ तपाईँलाई?
मेरी बहिनीलाई जे ठिक लाग्छ त्यही गर्छ। तँलाई किन चासो? हामीले कहिले तेरो काममा टाँगा अडाएको छौँ?
दाइ, तपाईँले यस्तो कुरा गर्न शोभा दिँदैन।
क्या सजिलो है, हरेक कुरा गर्न तँलाई शोभा दिन्छ, मलाई चाहिँ दिँदैन।
होइन, किन लडाको मचाएको? श्रुति, कुरा के हो भन त?
मामु, बाबुको उमेरको मान्छेसँग क्याफेमा बसेर कुरा गरिरहेको थिएँ। यो घर सबै यसले धानेकी छ रे। अनि खोइ कुन्नी के के हो पुऱ्याइदिनु, म तपाईँको के के पुऱ्याइदिन्छु भनिरहेको थिएँ।
तँलाई अलिकति पनि लाज शरम छैन कान्छी?
के को लाज भन्दैमा के भयो त?
देख्नुभयो त मामु? यसरी हुन्न मामु, यसलाई एकपटक राम्रोसँग सम्झाउनुहोस्। भोलि केही गरी तलमाथि भइहाल्यो भने दोष कसलाई दिने?
ओहो हो हो, क्या कुरा गर्छौ है तिमीहरू, खुब भविष्य देख्ने भइरहेको जस्ता ज्योतिषी नै जस्तो।
आमा, यो घरमा त मैले भनेको कसैले पनि खाँदैनन्। हजुर त आमा हो, एकपटक दाजु बहिनीलाई नै राम्रोसँग सम्झाउनु न। दुवैजना एकदमै गलत बाटोमा छन्।
खै छोरी, बाउ नभएको घर घर हुँदैन भन्थे हो कि क्या हो? मैले त सम्झाउँदा पनि टेर्दैन, गाली गर्दा पनि टेर्दैन।
आन्टी, छोराछोरीले मायाले सम्झाएको मानेनन् भने सुधार्नुको लागि दुई चार थप्पड लगाउँदा नि हुन्छ।
आमा, कुनै पनि घटना घटेपछि त घटिहाल्यो नि, त्यही भएर समयमै सचेत हुनुपर्छ। ल गएँ म, फ्रेस हुन्छु।
आन्टी, म पनि जान्छु, हस्, आफ्नो केयर गर्नुहोस्।
विधाताले छैटीको दिनमा के लेखिदिएछ? यो घरमा पुरुषको त कुनै पनि अस्तित्व छैन। बाबु जिम्मेवारीबाट पहिल्यै हटे। जेठो छोरो भएर जन्मिएको दाजु घरको जिम्मेवारी उठाउन पर्ने ठाउँमा उसैलाई कसले पालन पोषण गरिदियोस् जस्तो छ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
फोन नै नउठाइकन कहाँ गएको होला यो श्रुति पनि?
हेलो, हजुर डाक्टर साहब,
श्रुति, किन फोन उठाउन यति टाइम लगाएको? Everything is fine?
Fresh हुँदै थिएँ अनि फोन चाहिँ रुममै थियो, त्यही भएर।
ए ओके ओके ओके। ए खासमा मैले तिमीलाई फोन किन गरेको भने नि, तिमी फ्री छौ होला?
हजुर डाक्टर साहब, म फ्री नै छु। किन र?
नै, खासमा आज डिनरको लागि बाहिर जाउँ न भनेर।
डिनरको लागि बाहिर, त्यो माथि यति रातिको समयमा? केही काम थियो र डाक्टर साहब?
नै नै, त्यस्तो स्पेसल केही पनि छैन, उही तिमीसँग चाहिँ डिनर गर्ने मन थियो त्यही भएर।
तर I'm sorry doctor साहब, रातिको समयमा म ड्युटीमा बाहेक कहिले पनि बाहिर जाँदिनँ।
Oh, it's okay.
हस् त डाक्टर साहब, good night.
Okay, good night.
हस्।
श्रुति, श्रुति, बाहिर आउन, बाहिर आउन।
किन
ए पहिला बाहिर आउन भनेको।
यति राति भइसक्यो? भोलि भेट्छु, अहिले तिमी जाऊ।
तिमीसँग कुरा छ के?
हेत्तेरिका, फोनमा कुरा गरौँला के? अहिले दाइ र आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ फेरि। तिमी जाऊ।
तिमीसँग कुरा नगरी त मरे पनि जान्न। आउने भए आऊ, नत्र मै गएँ।
हेत्तेरिका, पख पख, त्यही बस, म आउँछु।
ल ल छिटो आऊ।
हे भगवान, एकछिन पख।
कस्तो होला नि?
किन
भन्नु त धेरै थियो नि, तर यति धेरै एटिट्युड किन हो तिमीमा?
एटिट्युड? त्यो पनि ममा?
तिमीलाई खुब घमण्ड छ होइन आफू नर्स भएकोमा?
पवन प्लिज, तिमीले मसँग यस्तो कुरा नगर। म कुनै टुप्पोबाट पलाएको मान्छे होइन, जेरोबाट सङ्घर्ष गरेर बाँचेको केटी हुँ म। त्यही भएर पवन, तिमीले मलाई बुझ्न सकेनौ।
त्यही त, अब तिमीलाई बुझ्ने अरू नै आइसकेको छ, अनि मैले कहाँ बुझ्छु त?
पवन ल भयो, यही डिस्कस गर्न बोलाएको मलाई यति राति? यस्तो नचाहिने कुरामा डिस्कस गर्ने हो भने मलाई तिमीसँग कुरा गर्नु छैन। र एउटा कुरा पवन, शङ्काले लङ्का जलाउँछ। यदि विश्वास गर्न सक्दैनौ भने नि शङ्का पनि नगर, बुझ्यौ?
मायामा शङ्का हुन्छ श्रुति,
थाहा छ, र मायामा विश्वास पनि हुन्छ पवन, तर तिम्रो मायामा शङ्का मात्रै छ।
गलत। साँचो माया गर्ने मान्छेले शङ्का गर्छ श्रुति। यदि मैले तिमीलाई टाइम पासै सोचेको भए सायद तिमीलाई गुमाउँछु भनेर यति धेरै डराउँदिन थिएँ होला।
प्लिज पवन, मसँग यस्तो चिप कुरा नगर है। मलाई यो टाइम पास भन्ने शब्द सुन्दा पनि घिन लागेर आउँछ। माया भन्ने चिज त्यति सस्तो हुन्न पवन। मैले तिमीसँग जीवन बिताउँछु भनेर माया गरेको हो।
मैले पनि त्यही सोचेको छु, तर तिमीले मलाई धोका दिन्छौ कि जस्तो लाग्छ आज।
कसरी?
कस्तो कसरी? पहिला पहिला एनी टाइम टाइम हुन्थ्यो तिमीसँग मेरो लागि, अहिले टाइमको त कुरै छोडौँ, फोन एसएमएस समेत इग्नोर हुन्छ बा। तरिका हुने होइन, खालि त्यही डक्टरसित हुन्छ जति बेला पनि।
हेर पवन, पहिला मेरो जब थिएन, म फ्री थिएँ, त्यही भएर तिम्रो लागि जति पनि टाइम हुन्थ्यो। अहिले मेरो जब छ, परिवारको प्रेसर र रह्यो डाक्टर साहबको कुरा। अब हाम्रो ड्युटी साथमै पर्छ अनि सँगै त भइहाल्छौँ नि। यसलाई लिएर तिमीले यसरी यति धेरै शङ्का गरिराख्नु पर्दैन के पवन। म कस्ती छु भन्ने कुरा त तिमीलाई थाहा छ त।
तिम्रो त विश्वास छ मलाई, तर अरूको विश्वास लाग्दैन मलाई।
अरे बाबा, ममा विश्वास भए पुगेन? तिमी मेरो हौ, म तिम्री हो, हामीले जिन्दगी बिताउने हो। अनि अरूको कुरालाई लिएर टेन्सन किन लिने हो कि होइन भन त?
त्यो त हो श्रुति, तर मेरो मनै मान्दैन। एकपल्ट आफूलाई मेरो ठाउँमा राखेर त हेर।
सबैले भन्ने कुरा त्यही हो पवन, सबैजनालाई आफ्नो ठाउँमा आफ्नो पीडा ठुलो लाग्छ। र म पनि तिमीलाई भन्छु, तिमी पनि एकपटक मेरो ठाउँमा बसेर हेर। जीवन र माया भनेको नै त्याग हो।
सुरुति, सागर, कान्छी, खाना तयार भयो, खाना खान आऊ।
आमा, हामी आइसक्यौँ त, के घाँटी तानी तानी माथि हेरिरहेछौ? भोक लागिसक्यो, पस्कैन।
सुरुति अहिलेसम्म आएन, सायद कामले थाकेर सुतिया सुती भयो कि क्या हो। कान्छी जा जा, दिदीले बोलाएर लिएर आइज।
सक्दिनँ मा, त्यसको थोपडा नि मन पर्दैन।
त्यस्तो नभन पवन, म तिमी बिना बाँच्न सक्दिनँ। मैले तिम्रा लागि भनेर सक्ने जति त्याग गरेकी छु। तिमी त मेरो पहिलो प्रेम हौ र म चाहन्छु तिमी नै मेरो अन्तिम प्रेम बन। त्यसैले साना साना कुरालाई लिएर हाम्रो मायालाई कमजोर बनाउने काम नगर प्लिज।
मैले कमजोर बनाएको छैन श्रुति, सम्बन्धलाई तिमीले नै दूरी बढाएको। फेरि सम्बन्ध टिकाइराख्न नि दुवैतर्फबाट उत्तिकै कोसिस हुनुपर्छ, बुझ्यौ?
के मैले कोसिस गरेकी छैन होला भन त?
होइन, यति राति कहाँ गएछ सुरुति? हल्ला गरम सागर र कान्छीले थाहा पाउलान्। नगरम, यस्तो राति भएको छ। हे ईश्वर, यो रातिमा कहाँ गएकी होली? एकैछिन बाटो हेर्न पर्यो, न कतै गएकी छ कि आइपो हाल्छ कि।
शब्दमा व्यक्त हुँदैनन् सबै कुरा श्रुति, परिस्थिति अनुसार बुझ्नेलाई आफ्नो मानिन्छ।
कोसिस त मैले पनि गरिरहेकै छु नि पवन, तर खै कहाँ चुकिरहेको छु। तिमीले सोचे जस्तो बन्नै सकिरहेकै छैन।
चाहनु ठुलो कुरा होइन श्रुति, गर्नु ठुलो कुरा हो, जुन तिमीले गरिरहेको छैनौ। सायद अरू कोही आएर हो कि।
होइन पवन, लाखौँ आए पनि तिम्रो कमी कसैले पनि पुरा गर्न सक्दैनन्। त्यो व्यक्ति हौ तिमी, मेरो मनको मान्छे हौ तिमी।
तिम्रो कुराहरू सुन्दा लाग्छ कि म बाहेक तिम्रो जीवनमा अरू कसैको औचित्य नै छैन। तर विडम्बना, व्यवहारमा पुरै उल्टो छ।
तिमीले जसरी बुझ्छौ बुझ पवन, म अब यही कुरामा डिस्कस गरेर बसिराख्न सक्दिनँ। रात धेरै भइसक्यो, आमाले खोजिसक्नु भयो होला। बस यति कुरा बुझ, म त्यही ठाउँमा पर्खाइमा बसेकी छु जहाँ तिमी बाहेक अरू कोही पनि आउन सक्दैन।
श्रुति, एकछिन, मेरो कुरा सकिहाल्यो।
इनफ पवन, जति कुरा गरे पनि पोजिटिभ कुरा कहिल्यै गर्दिनौ। रात यति बेला भइसक्यो, घरमा आमाले थाहा पाउनु भयो भने राम्रो मान्नुहुन्न। गएँ म।
श्रुति, पख त। पक्कै पनि यसको नियतमा खोट छ, नत्र यसरी इग्नोर गरेर हिँड्नेमा त पर्दैन थिए। मेरो लागि मर्न तयार हुने केटी आज यसरी छाडेर जान सक्नुको कारण कतै मेरै मायामा त खोट छैन? यो हुनै सक्दैन।
ओइ, कहाँ गएको थिइस् त?
कहीँ पनि होइन दाइ।
झुट बोल्छिस्! खुब हामीलाई संस्कार र इज्जतको पाठ सिकाउँथिस् नि त, होइन? त चाहिँ यति राति राति कोसँग कहाँ थिइस्? कहाँ थिइस् त?
बाबु त चुप लाग।
किन चुप लाग्ने? सधैँ यसले हामीमाथि हैकम जमाउने चाहिँ हुने, अनि आज यसले गल्ती गर्दा चाहिँ दाइ चुप लाग्नु पर्ने?
आफूभन्दा ठुलाको बिचमा त बढी नबोल, जा भित्र लड्छु। अनि श्रुति, त कहाँ गयो यति राति?
सत्य बोल्ने सामर्थ्य छैन, झुट बोल्न तपाईँको संस्कारले दिँदैन आमा। कहाँ गएकी थिएँ भन्नु म?
छोरी के भयो, किन टोलाकी, कहाँ गएथिस् भन् त?
चाहेर पनि मैले हजुरसँग सत्य बोल्न सक्दिनँ आमा। एकपटकलाई मलाई माफ गरिदिनुहोस्। काहीँ पनि होइन आमा, कोठामा यत्तिकै निसासिए जस्तो महसुस भयो, त्यही भएर एकछिन यसो बाहिर हावा खान निस्केकी थिएँ।
के रे हावा खाना? हावा खाना कहाँ गएको थिइस्? अर्कै गाउँमा? यो गाउँमा त कहीँ पनि थिइनस् त। कहाँ गएको थिइस्?
त्यस्तो होइन दाइ, यत्तिकै टहलिँदै हिँडिरहेको थिएँ, पल्लो चोकसम्म पुगेछु, थाहै भएन।
ओहो, कसको यादमा हिँड्नु भएको थियो र महारानी त्यहाँ परसम्म पुगेको थाहै नहुने गरी।
चुप लाग तिमीहरू। बिचरी दिनभरि काम गर्दा थकित भएर थाकेर हेर यस्ती भएकी छ, तिमीहरू चाहिँ यस्तो बेलामा कराउँछौ। यस्तो बेलामा कराउन तिमीहरूलाई लाज लाग्दैन? आफ्नो आफ्नो रुममा जाऊ। आऊ छोरी खाना खान।
Happened?
Nothing sir.
That is not my questions. मेरो प्रश्नको उत्तर यो होइन श्रुति।
I'm sorry doctor sir.
आहा, यो पनि होइन।
म रजिस्टर गरेर रेडी भएर आउँछु है।
कख, मैले तिमीलाई के भयो भनेर सोधेको, तर तिम्रो ध्यान कहाँ थियो श्रुति?
काहीँ पनि थिएन डाक्टर साहब, बस यत्तिकै, nothing else.
No Shruti, something त पक्कै छ, तर तिमीले मलाई भन्न चाहिरहेकी छैनौ।
मैले हजुरलाई भनेर चाहिँ के हुन्छ? त्यो माथि मैले मेरो प्रब्लम सेयर गर्नको लागि हजुर मेरो को हो?
You are right, I'm sorry.
कोसिस त मैले पनि गरिरहेकै छु नि पवन, तर खै कहाँ चुकिरहेको छु। तिमीले सोचे जस्तो बन्नै सकिरहेकै छैन।
चाहनु ठुलो कुरा होइन श्रुति, गर्नु ठुलो कुरा हो, जुन तिमीले गरिरहेको छैनौ। सायद अरू कोही आएर।
केटी मान्छे घर र रूप भएको केटाको पछि लाग्छन्। पक्कै पनि स्मृति त्यही डाक्टरको पछि लागिसे। त्यो डाक्टरसँग सम्पत्ति पनि छ र मभन्दा ह्यान्डसम पनि छ। त्यही भएर त्यसले मेरो चोखो मायालाई लत्याउँदैछ। हो, म मान्छु म राम्रो छैन, मसँग धन सम्पत्ति पनि छैन। सुख दिन नसके पनि म त चोखो माया दिएकै थिएँ नि। किन बुझ्दिन होला यो केटीले?
May I come in sir?
Yes, come in.
Doctor साहब, अघिको लागि I'm really sorry. मैले हजुरसँग त्यसरी रुडली कुरा गर्नुहुन्थेन।
No, no, don't say sorry. Actually sorry त मैले भन्नुपर्ने हो। तिम्रो पर्सनल लाइफमा इन्टरफेयर गरेँ, तिम्रो बारेमा चासो लिन आखिर म को नै हो र? That is my mistake.
No no doctor साहब, जे भए पनि हजुर मेरो रेस्पेक्टेड पर्सन हो। मैले हजुरसँग त्यसरी रुडली बिहेभ गर्नुहुन्थेन। त्यसैले आफ्नो जुनियरलाई अज्ञानी सम्झेर एकपटकलाई माफी गरिदिनुहोस् न है।
No Shruti, तिमी अज्ञानी छैनौ, म बुझ्छु तिम्रो त्यागलाई। It's okay. जब तिमीलाई म कोही आफ्नो जस्तो लाग्छ भने त्यसपछि सेयर गर्न सक्छौ। आजदेखि म नथिङ, के पनि सोध्दिनँ।
हुन्छ डाक्टर साहब।
Then fine, म यो एक्सरेको रिपोर्ट रेडी गरिदिन्छु, then after दिइदिनु। ओके?
श्रुति,
पवन, तिमी अनि यहाँ हामी दुईजनाले कसैले देख्यो भने के हुन्छ?
कस्तो कसरी हो र? सिधै डाक्टर साहबले देख्यो भने के हुन्छ भन्नु नि?
कस्तो नचाहिने कुरा गरेको तिमीले? के गरे कसैले देखिहाल्यो भने के हुन्छ?
कसैले होइन, डाक्टर साहबले देख्यो भने भन्न बरु, किन अरूले भन्छस्? मलाई सब थाहा छ, तँ त्यो डाक्टरको धन सम्पत्ति र बढी देखेर पछि लागिरहेछस्।
यस्तो वाहियात र नचाहिने कुरा नगर पवन, म त्यस्तो चरित्रको केटी होइन।
त्यो त सब केटीहरूले भन्ने डाइलेग हो, म यस्तो छुइनँ, म यस्तो छुइनँ भनेर, तर व्यवहारमा सब खोट। केटीहरूले चोखो माया होइन, धन सम्पत्ति र रूप हेर्छन्।
तिम्रो सोचमा त्यही मात्रै छ त म तिमीलाई कसरी विश्वास दिलाउँ पवन? तर एउटा कुरा याद राख, तिम्रो यो नेगेटिभिटी भरिएको दिमागमा नि सबै केटीहरू पैसा, धन सम्पत्ति र रूपमा मात्रै बिक्दैनन्। पवन, डाक्टर साहब चेकअपमा आउनुभयो जस्तो छ, प्लिज तिमी अहिले नजाऊ, म तिमीसँग पछि कुरा गर्छु।
मलाई पछि होइन, मलाई अहिले कुरा क्लियर गर्नु छ। त्यो डाक्टर साहब आओस् कि जोसुकै आओस्, मलाई केही पनि मतलब छैन।
पवन प्लिज, तिमी यतिसम्म जिद्दी नबन न, ताकि म जिउन चाहँदा चाहँदै मर्न बाध्य हुँ। पवन, मलाई एक्लैमा पिट, गाली गर, जे गरे पनि म सहन्छु, तर प्लिज पवन, यहाँ हस्पिटलमा यति नगर न प्लिज, बुझ न, म तिम्रो खुट्टा छुन्छु। पवन प्लिज।
आमा, के यो फुलसुल सुमसुमाएर बसिरहेको? भोक लागिसक्यो मलाई, हिँड त खाना पस्क।
तँलाई अलिकति पनि लाज शरम छैन है छोरी?
के को लाज, लुगा लाएकै छु त।
त्रिभाकी छोरी, यसो घरमा आमालाई काम सघाउँ भन्ने छैन है तँलाई?
ए जा, अब दुई मुठी चामलको भात पकाउनलाई के सघाउनु पर्यो यसले?
यति मात्र काम देखिस् है तैँले?
अनि के त, के काम हुन्छ र घरमा?
अँ त, घरको काम त कहाँ देखिन्छ र? यहाँ आफूलाई भरि भ्याइ नभएछ, तिमीहरूलाई भरे।
ल न भो, धेरै भाषण नछाँट क्या, भात पाक्यो भए पस्क, भोक लागिसक्यो।
तँ बेकामीलाई चाहिँ कहाँ निस्किन पर्यो नि फेरि?
छोरा मान्छे जहाँसुकै निस्के पनि तिमीलाई के को चासो? त्यो माथि बाहिर छोरा मान्छे कति काम हुन्छ हुन्छ नि, होइन त दाइ?
सही हो नानी, यो घरमा मलाई बुझ्ने चाहिँ तँ मात्रै छस् बुझिस्।
मलाई बुझ्ने पनि तपाईँ मात्रै त हुनुहुन्छ नि दाइ।
हेर न त्यहाँ दुधको साँची बिरालो।
ल भो भो, धेरै नकुरा गर। हो त, साथी बिरालो त हुन्छ नि। पेटमा मुसा दौडिसक्यो, छिटो हिँड पस्का। ओइ आइज त।
सिस्टर, हजुरले श्रुतिलाई चिन्नुभएको कति टाइम भयो?
हजुर, लगभग 2 वर्ष जति भयो। किन र डाक्टर साहब?
खासमा त्यस्तो केही पनि होइन, बस कतिको नजिकबाट चिन्नु भएको छ उहाँलाई भनेर जस्ट सोधेको मात्र।
खै डाक्टर साहब, अब नजिकबाट चिनेको छु भन्नु भने 100% कुराहरू थाहा नै छैन। अब चिन्या छैन भन्नु भने यो क्लिनिकमा आएदेखि उसको साथी भने नि बहिनी भने नि मै त हो।
यसको मतलब तपाईँलाई उहाँको बारेमा धेरै थाहा छ।
अलिअलि त थाहा छ,
हजुरलाई कति थाहा छ? जति थाहा छ मलाई भनिदिनुहोस् न।
तर किन र डाक्टर साहब?
किन के त्यो कारण त मलाई पनि थाहा भएन, तर जहिलेदेखि म यहाँ आएँ उहाँलाई बढी नै डिस्टर्बेन्स देखिरहेको छु।
त्यसो त उसैले सोधेको भए थाहा भइहाल्थ्यो त।
कोसिस पनि नगरेको होइन, तर उहाँले भन्नै चाहनु भएन, त्यही भएर तपाईँलाई सोधेको।
ल त्यसो भए सुन्नुहोस् त, तर यी सब कुराहरू मैले भनेको भनेर नभन्नु नि फेरि।
पक्का भन्दिनँ। अनि thank you so much.
Welcome doctor साहब।
अनि एउटा कुरा सोधौँ,
सोध्नुहोस् न, के कुरा हो?
तपाईँले श्रुतिलाई मन पराउन थाल्नुभयो कि के हो?
नै नै, त्यस्तो होइन।
त्यस्तो नभए नि कस्तो कस्तो त रहेछ थाहा भयो।
सिस्टर पनि
अनि गौरव, तिमीले स्कुटर किनेको यत्रो दिन भएछ, अनि मलाई आज मात्र किन भनेको?
भन्न त पहिल्यै खोजेको थिएँ नि, तर तिमीलाई मेरो फोन उठाउने फुर्सद नै कहाँ थियो र?
त्यही त, मेरो घर देखाएको थिएनौ, आएर भन्न सक्दैन थियौ?
म आइनँ होला त, कसरी सोच्न सक्छौ श्रेया तिमीले? म हरेक बिहान तिमीलाई भेट्न आएको हुन्छु, तर तिमी उठ्छौ नै 11 बजे, त्यति बेलासम्म मलाई अफिस निस्किन ढिला भइसक्छ।
होला, त्यसो भए अब तिम्रो स्कुटर भएछ, मलाई सिकाइदेऊ।
हुन्छ, सिकाइदिन्छु।
त्यसो भए तिम्रो स्कुटर सिकाइदेऊ मलाई। आऊ।
रोक न, कति समयपछि त भेट भएको छ, अलिकति पनि टाइम दिँदैनौ? यसो बसेर माया प्रेमका कुराहरू गरौँ।
या एउटै माया प्रेमको कुराहरू कति गर्नु, माया प्रेम त छँदैछ नि, पहिला तिमी मलाई स्कुटर सिकाउ न।
कस्तो अचम्मकी गर्लफ्रेन्ड छौ श्रेया तिमी त। म भने चाहिँ तिम्रो लागि मरिहत्ते गरेँ, अनि तिमी चाहिँ माया त गर्छौ नि है?
हेत्तेरिका, गर्छु कि, कस्तो विश्वास नगरेको।
विश्वास नगरेको होइन श्रेया, आफूलाई भन्दा बढी माया गर्छु, त्यसैले डराएको मात्र।
सुन न, मेरो एकैछिन काम छ, म जान्छु है।
अनि स्कुटर नसिक्ने?
पछि सिकाउँला नि, अहिलेलाई जान्छु ल।
रोक नि त, म छोडिदिन्छु, के काम हो र त्यस्तो?
म ट्याक्सीमा जान्छु।
ल, स्कुटर हुँदाहुँदै ट्याक्सीमा चाहिँ किन?
स्कुटरमा धुलो हुन्छ कि, म ट्याक्सीमा जान्छु, बाई।
अचम्म छ बा।
अँ पवन, भन त।
भन्न त धेरै कुरा छ श्रुति, तर फोनमा होइन, भेटेर।
पवन, तिमी ड्रङ्क छौ? दिउँसै ड्रिङ्क गरेर बसेको?
बसेको छैन श्रुति, लडेको छु। मनमा गहिरो चोट भएपछि नि रक्सी खान राति आउनै पर्दैन।
पवन, तिमी किन यस्तो भएको? तिमीले किन मलाई नबुझेको?
अँ, तैँले खुब बुझेको छस् नि मलाई र मेरो मायालाई।
पवन, कस्तो कुरा गरेको तिमीले? मैले नबुझे कसले बुझ्छ तिम्रो माया त? मैले जति बुझ्ने खोजे। डाक्टर साहब?
पाएर देखाउ रे। यसले मलाई घुर्क्याएको, यसले मेरो फोन काट्ने, यसको यत्रो हिम्मत। सालेलाई मैले देखाउँछु।
के भयो Shruti? Any problem?
No no sir.
मलाई थाहा छ, मलाई थाहा छ तिम्रो समस्या के हो भनेर तिमीले नभने पनि।
के थाहा छ डाक्टर साहब?
तिम्रो फ्यामिली प्रब्लम अनि तिम्रो रेस्पोन्सिबिलिटिज र यतिका त्याग गर्दा पनि जस नपाउने।
कसले भन्यो डाक्टर साहब?
कसैले भनिराख्नुपर्छ र? मनमा बसेको मान्छेको बारेमा आफै थाहा भइहाल्छ नि।
मतलब?
मेरो मतलब थाहा त हुन्छ नि कहीँ न कहीँबाट। कमसेकम केही समस्याहरू भए मलाई सेयर गरेको भए हल्का त हुन्थ्यो।
खै मान्छेलाई खराब र भाग्यलाई कमजोर कहिले नसम्झिनु। यी दुई चिजहरू बदलिन समय लाग्दैन भन्छ। म पनि त्यसैको प्रतीक्षामा छु।
त्यो त हो श्रुति, जीवनमा अभाव सहनु तर कसैको दबाब नसहनु।
त्यो त हो डाक्टर साहब, तर मैले मेरा सारा सपनाहरूलाई धितो राखेर परिवारको जिम्मेवारी उठाउने त्यागको ऋण लिएकी छु।
डाक्टर साहब, 3 नम्बरको पेसेन्टलाई एकाएक भोमिट हुन थालेको छ।
Oh no. Shruti, you also come fast.
यत्रो बेर भइसक्यो हिँडेको, कोही पनि मुर्गा भेटिँदैन। होइन, बुनी नै नहुने हो। ओ नो, यो स्याल यतै पो आउँदैछ। यसले देख्यो भने ती बहिनी बनाउँदीलाई पढाउनको लागि आमाले लिएको पैसा मसँग माग्छ। के गरौँ, भाग्नै राम्रो हुन्छ। भाग।
हो सर, मलाई देख्न साथ भाग्छस्? ऋण खाएपछि तिर्छन् कि भाग्छन्?
आफू त महादेव उत्तान ताङ कसले देला बर भन्ने उखान सुनेको छौ तिमीले? भए पो दिनु, तिमीसँग मैले ल्या हो, जसलाई दिएको छ उसँग गएर माग न।
चुप। मालिकसँग बोल्ने तरिका यही हो तेरो? सोमत छैन?
अह छैन, 2-4 हजार ल्याऊ, किनेर ल्याउँछु।
चुप। गधा, न बुद्धि छ न त कामै। कुन दिन चाहिँ यी बेकामेका सन्तानलाई ऋण दिन पुगेछु म?
अह मेरो त बुद्धि छैन अरे। अनि तिम्रो चाहिँ बुद्धि कहाँ गएको थियो पैसा दिने बेला? घाँस खान गएको थियो?
तँ जस्तासँग के कुरा गर्नु? पागल।
तिमी छौ नि साँडे, स्यालको अनुहार परेको छौ।
फर्का हुन्छस्?
तिमीले मलाई मारेर पैसा पाउँछौ? जसलाई दिए उसित माग, घरमा छिन आमा, जाऊ।
नलायक।
त्यसले लिएको ऋणले मलाई।
गल्तीहरू सिक्नका लागि हुन्छन्, दोहोऱ्याउनको लागि होइन। तिमी पनि मेरो त्यही एउटा गल्ती हौ जसबाट मैले केही सिकिसकेँ। अब म फेरि पनि दोहोऱ्याउन चाहन्न।
किन चाहन्छस्? अब तेरो जीवनमा मेरो अरू के नै छ र? अरू भेटिसकेपछि केही छ भने सिर्फ त्यो पागलपन मात्र हो। तँलाई त मेरो केही मतलबै छैन नि।
जीवनमा भेटिएका सबै मान्छेहरूसँग प्रेम हुँदैन पवन। सायद प्रेम त्यस्तो मान्छेसँग हुन्छ जोसँग सँगै हुनको लागि जिन्दगीभरि लेखेकै हुँदैन।
शब्द त यस्तो बोल्छस् कि साला म बाहेक तेरो जीवनमा अरू कोही पनि छैन, तर हात भने अर्कैको समाउँछस्।
कसैको हात समाउँदैमा माया बस्दैन। माया बस्नको लागि त मन समाउन सक्नुपर्छ। मन परेको मान्छे हो तिमी। तिमीले मसँग जति नै झगडा गरे पनि म तिमीलाई छाड्न सक्छु र?
अब धेरै नाटक नगर, तँ जस्तो धेरै चिनेको छु मैले।
अँ, सायद धेरै पाउने आशामा आफूसँग जे छ नि त्यो चिज गुमाउँदैछौ।
तँ जस्तीलाई मैले होइन, मलाई चाहिँ तैँले गुमाउँदैछस्। तेरो अब मलाई केही पनि काम छैन, मलाई तेरो आवश्यकता पनि छैन।
मान्छेले आवश्यकता हुँदा मात्र होइन बाबा, दुःख सुखमा सम्झिन लायक हुनपर्छ। म तिमीमा खुसी खोज्दैछु, मेरो दुःखको कारण नबन न प्लिज।
अब त अति भयो, तेरो नौटङ्कीबाट पुग्यो मलाई। अब मलाई तँ चाहिँदैन। आजदेखि तेरो बाटो अलग, मेरो बाटो अलग। गएँ म।
पवन प्लिज प्लिज, मलाई यसरी छोडेर जाने कुरा नगर न। म तिमी बिना जिउन सक्दिनँ। Please Pawan, please Pawan please.
जिउन सक्दिनँ my foot, नसके मर बाल।